चाहिँ हामी नेवारी खाजा सेट बनाउँदैछौँ र बनाउनको लागि चाहिँ यहाँनिर हाम्रो साथीहरू सब कटिङहरू गर्दैछ होइन। अनि यो चाहिँ पालो पालो कटिङ गर्नुपर्नेछ र मेरो पनि पालो आउँछ, उनीहरूको पछि म पनि काट्छु होइन। अब यो सबै कटिङ सिस्टमहरू देखाउनु पर्ने हुन्छ, त्यसैले गर्दाखेरि हामी चाहिँ नेवारी खाजा सेट चाहिँ हामी बनाउँदैछौँ। यसमा हामीलाई चाहिने सबै सामग्रीहरू चाहिँ यहाँनिर चाहिँ चिकनहरूदेखि लिएर चिउराहरू यो चाहिँ सबै कटिङ भइरहेको छ है। आज हाम्रो नेवारी खाजा सेट बन्दैछ। हाम्रो चाहिँ नेवारी खाजा सेटको लागि यहाँ सबै कटिङ चलिरहेको छ। यो आलुलाई हामी उसिन्छौँ, सब्जीको लागि बनाउँछौँ भने हामीले जुलियन कटमा यहाँ हामीले क्यारोट, कुचुम्बर, अनियनलाई हामीले काटेका छौँ। अनि यो मुला पनि काटिँदैछ भने हामीले तिललाई चाहिँ भुटेका छौँ र हामीले भटमासलाई पनि हामीले भुटेर यहाँनिर सेलाउन दिइरहेका छौँ भने हामीले यहाँनिर मासुलाई चाहिँ हामीले यहाँनिर फ्राई गर्दैछौँ, सेक्दैछौँ, डाम्दैछौँ। यो चाहिँ हाम्रो नेवारी खाजा सेटको लागि एकदमै छोइलाको लागि चाहिँ हामीले यो मासुलाई डाम्दैछौँ। अनि यो डाम्नेमा चाहिँ हाम्रो भतिज र सज्जाद साथीहरूले चाहिँ यहाँनिर पुरै डाम्दैछ। हामीले यसमा चाहिँ जिजी पेस्ट, सिसिसी पाउडर अनि स्वाद अनुसारको नुनलाई हामीले एड गरेर यसलाई पुरा मजाले मिक्स गरेर चाहिँ हामीले यसलाई डाम्ने काम गरेका छौँ। यो पुरै हाम्रो डामिँदैछ। यो चाहिँ हामीले अहिले जुलियन कटमा काटेको गाजर अनि मुला, प्याज र हामीले काँक्रालाई चाहिँ हामीले एकै ठाउँ मिक्स गर्दैछौँ र यसमा चाहिँ हामीले यो चाहिँ हामीले अचारको लागि चाहिँ यो तयार हुँदैछ। यसमा चाहिँ हामी अहिले केही समयपछि यसमा हाल्नुपर्ने अरू मसलाहरूलाई हामी हालेर यसलाई चाहिँ हामी अचार तयार गर्छौँ। यो चाहिँ अघि हामीले भिजाएर राखेको मुङ दाललाई चाहिँ हामीले यसरी यहाँ ग्राइन्डरमा पिन्दैछौँ। यो अघिको जुन मुङ दाललाई भिजाएर हामीले मिक्सरमा पिनेका थियौँ त्यसमा चाहिँ हामीले अब स्वाद अनुसारको नुनलाई हामीले एड गर्दैछौँ र त्यसै गरी बेसारलाई पनि एड गर्दैछौँ। त्यसपछि जिरा धनियाँको धुलोलाई पनि हामीले एड गरेका छौँ। त्यसै गरी हामीले खोर्सानीको धुलोलाई पनि एड गर्दैछौँ। अब हामी जिजी पेस्टलाई पनि हामीले एड गर्दैछौँ। अब यसलाई हामी मजाले मिलाउँछौँ। यो चाहिँ हाम्रो नेवारी खाजाको लागि स्पेसल हुँदैछ। हामीले यसलाई मजाले मिक्स गर्दाखेरि चाहिँ हामीले यसलाई मजाले मिक्स गरेर चाहिँ यसलाई घोलेर चाहिँ अब यसलाई हामी केही समयको लागि रेस्ट गर्न दिन्छौँ। त्यसै गरी टमाटरलाई पनि हामी यसरी पोल्दैछौँ। हामीले चाहिँ आलु र तामाको सब्जी बनाउँदैछौँ, जसमा तेल हालेर अनि मेथीलाई हाल्यौँ र प्याज र सुकेको खोर्सानीलाई हामीले एड गरेका छौँ र हामी यसलाई मजाले पकाउँदैछौँ र हामीले यसमा अदुवा लसुनको पेस्टलाई पनि हामी एड गर्दैछौँ। यो चाहिँ अदुवा लसुनको पेस्ट। अब त्यसै गरी हामीले यसमा चाहिँ जिरा धनियाँको धुलोलाई पनि एड गरेका छौँ। यो चाहिँ जिरा धनियाँको धुलो र त्यसै गरी हामी खोर्सानीको धुलोलाई पनि हामीले एड गर्दैछौँ, चिल्ली पाउडरलाई। त्यसै गरी हामी बेसारलाई पनि एड गर्दैछौँ। यो चाहिँ पकाउँदा पकाउँदै डढ्छ है, डढ्नु चाहिँ दिनु हुँदैन। त्यसै गर्दा हामी थोरै थोरै पानी लाउँदै हामी यसलाई मजाले चलाउनु पर्छ, पकाउनु पर्छ। त्यसै गरी हामी त्यो पकाएको मसलामा चाहिँ हामीले उसिनेको आलुलाई एड गरेका छौँ र हामी यसलाई राम्रोसँग चलाउँछौँ।
फर्स्टमा आलु, बोइल आलुलाई
हामीले यसमा थोरै पानी हालेर हामीले यसलाई डढ्नु दिएका छैनौँ।
पानी हाल्नुपर्छ
पानी हाल्दै चलाउनुपर्छ र अनि हामी अहिले चाहिँ तामालाई हामीले एड गरेका छौँ। अब हामी तामालाई मजाले पकाउँछौँ। आलु र तामाको सब्जी यो चाहिँ तयार हुँदैछ।
सर। अगाडि यो तेल नुन हालेको छैन सर। यो तेलसँग हाल्दा पनि तामा हाल्दा हुन्थ्यो हुँदैन थियो?
चाहिँ झोलको लागि हामीले पानीलाई एड गर्दैछौँ।
यो अगाडि हाल्छ
अब हामी स्वाद अनुसारको नुनलाई पनि एड गर्दैछौँ।
मजाले गर्छ सर।
अब यसलाई हामी मजाले पाक्न दिनुपर्छ। यसलाई चाहिँ यो झोललाई उम्लिन दिनुपर्ने हुन्छ अनि हाम्रो आलु र तामाको सब्जी चाहिँ रेडी हुन्छ। अब चाहिँ हामी यसमा चाहिँ यसमा चाहिँ हामी बारालाई बनाउनु आँटेका छौँ। अनि हामीले प्यानलाई बसाएका छौँ र थोरै तेललाई हामीले हालेर चाहिँ अब यसमा हामी बारा बनाउन आँटेका छौँ। अघिको हामीले दालको त्यो ब्याटर बनाएकोलाई चाहिँ हामीले यहाँनिर बारा बनाउँदैछौँ।
अब हातले अनि हल्का यसलाई मिलाउने,
अलिकति पानी चाहिँ चाहिन्छ।
नभए हातमा के हुन्छ केस अर्को बिस्तारै
यसलाई चाहिँ हामी पल्टाउँदै हामी पकाउँछौँ र हाम्रो यो चाहिँ हाम्रो बारा रेडी हुन्छ।
किनकि बिडीले गर्दाखेरि धेरै डिसहरू
12।
यो चाहिँ हाम्रो प्यानकेक अथवा
ए फेरि होइन, एउटालाई
बारा रेडी भएको छ। हामी अचारको लागि चाहिँ हामीले अघि हामीले जुन
एकछिन नमलाउनु एडमनजी, एउटा खिचाको मात्रै मुसाउनु दिनु ल।
गाजरहरू, मुलाहरू, काँक्राहरू गरेका थियौँ, त्यसमा हामीले उसिनेको आलुलाई र हरियो खोर्सानीलाई एड गरेका छौँ।
अघिको त्यो तिलको सबै
हामी चाहिँ यसमा तिलको छोपलाई पनि हामीले एड गर्दैछौँ। यो तिल चाहिँ हामीले सेतोबाट लिएका थियौँ। त्यसै गरी हामीले जिजी पेस्टलाई पनि हामीले एड गर्दैछौँ।
एउटा छोइलाको लागि
अचारमा पनि हामीले हल्का जिरा धनियाँ धुलोलाई हामीले हालेका छौँ र खोर्सानी धुलोलाई पनि हामीले एड गरेका छौँ।
हल्का खोर्सानी धुलो मैले पो हालिदिइरहेको रहेछु त, छरिदिँदैछ।
र त्यसै गरी हामीले
सर भेजको लागि चाहिँ कुनमा गरिदिनु?
छोइला यसैमा भइहाल्छ।
यसमा चाहिँ हामीले अब यो तेलमा चाहिँ हामीले झानेका छौँ। यसमा मेथीलाई र बेसारलाई हालेर
भयो, अझ त्यसमा हाल्नु, अलिक त्यसमा भयो, हाल्नु हाल्नु।
अब हामीले चाहिँ अचारमा थोरै लाउँदैछौँ।
त्यही लसुनमा छ त्यसमा
अब यसलाई चाहिँ हामी मजाले मोल्छौँ र हाम्रो अचार यो तयार हुन्छ।
अब हाल्नु
म्यास गर्नु
यो चाहिँ हाम्रो छोइलाको लागि हाम्रो यो तयार हुँदैछ। यसमा चाहिँ हामीले जिजी पेस्ट, हरियो खोर्सानी
त्यो म्यासरले मिस्दा हुँदैन सर, हातले मिस्नुपर्छ।
कहाँ सर?
म्यासरले मुस्नु, चाकले मुस्नु,
अनि जिरा धनियाँको धुलो र हामीले
जसरी भने मुस्नु।
म्यासरले त म्यासर
यहाँ अघि पोलेको टमाटरलाई पनि हामीले एड गरेर चाहिँ यसलाई म्यास गर्नु आँटेका छौँ। र यसमा चाहिँ हामीले अघि झानेको जिरालाई पनि हामीले तेललाई
पाएकै त
त्यो त अघि त काट्नुपर्छ भनेको यो पाकेको होला मजाले
हालेका छौँ।
यो पाएको काटेरै गर्ने
अब मजाले यसलाई चाहिँ म्यास गर्नुपर्छ।
काटिदिउँ सर टमाटर
पर्दैन।
यो चाहिँ हामीले मजाले मुछ्नुपर्ने हुन्छ।
ओहो, यो त भएन नि त फेरि।
हातैले
र हामीले यहाँनिर हट ससलाई पनि हामीले हालेका छौँ।
मसिनो पुरै फाइन ल, फाइन है।
र हामीले अमिलोको लागि हामीले यहाँनिर चुकलाई पनि हालेका छौँ।
अब होटलको अनुसारले बनाउने भने प्याज पनि हाल्नुपर्छ है।
र यो हट सस भनेको चाहिँ अघि त्यो रातो खोर्सानीलाई चाहिँ हामीले पेस्ट है, त्यो रातो
हालौँ न सर अलिअलि।
पर्दैन त्यहाँ
खोर्सानीको पेस्ट हो। र हामी यहाँ स्वाद अनुसारको नुनलाई पनि एड गर्दैछौँ।
हामीसँग है
अब यो छोलाको ग्रेभी तयार भएको छ र यसमा हामी पोलेको मासुलाई एड गर्दैछौँ।
ल रेडी भयो यो छोइला
र अब यसलाई हामी यो छोइलामा यो ग्रेभीमा मजाले मिक्स गर्छौँ।
रेडी।
धनियाँले
हाम्रो छोइला चाहिँ एकदम रेडी भएको छ है। अब यसको माथि चाहिँ धनियाँले गार्निसिङ गर्यो भने चाहिँ एकदम झन् दामी देखिन्छ।
यो चाहिँ हाम्रो छोइला तयार भयो। यो चाहिँ हाम्रो भटमास साँधेको, अघि हामीले जुन भटमासलाई चाहिँ हामीले भुटेका थियौँ त्यसमा चाहिँ हामीले अदुवालाई चाहिँ जुलियन कटमा काटेर अदुवा लसुनलाई हालेका छौँ र त्यसमा हामीले स्वादअनुसार नुन अनि
खोर्सानी पनि
खोर्सानी डेढ हाल्नु, डेढ मस्त।
तोरीको तेल अनि खोर्सानी धुलोलाई हामीले एड गरेर र
हाल्नु तेल हाल्नु, हाल्नु। खोर्सानी पनि हाल्नु काका, लाग्दैन।
खोर्सानी कटिङ छैन, कटिङ खोर्सानी चाहिँ
स्वादअनुसारको नुनलाई पनि हामीले हालेका छौँ। अब यसलाई मजाले मोल्न पर्ने हुन्छ।
यसमा झन् उयो के अरे लसुनको पत्ता हो भने झन् राम्रो।
लसुन काटेरै हाल्नु।
तपाईँ पनि काका।
के छ?
हाम्रो साँधेको भटमास पनि हाम्रो रेडी भइसकेको छ।
तेल त सधायो कि आएको छैन?
अब हामी सबै सर्भ गर्नेछौँ।
छैन आएको।
हाम्रो चाहिँ नेवारी खाजा सेट रेडी भइसकेको छ र हामीले लिन आँटेका छौँ नेवारी खाजा सेट। यो चाहिँ नेवारी खाजा सेट हो जुन चाहिँ हामीले अब लिँदैछौँ। धन्यवाद, हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, नेक्स्ट भिडियोमा फेरि भेटौँला।